तपाईँ होइन मसँग हिँड्नुहोस्, पार्टी प्यालेस 5 स्टार होटलमा गएर पैसा कहाँ आउँछ? स्वतन्त्र भनेर लड्ने छ, जनताको काम गर्नु। मलाई सोध्छन्, सुन्नुहोस्, मलाई सोध्छन् तपाईँ कति खर्च गर्ने?
ए
2-4 करोड म पनि गर्न सक्ने हैसियत छ, तर म गर्दिनँ। किन थाहा छ? म लुट्न जाने हो, म त जनताको सेवा गर्न जान्छु भनेर भनेको छु।
माने स्वतन्त्रमा पनि दलाल छन्, भ्रष्ट छन्, पैसा अकुत कमाएका मान्छेहरू
कमाउनेवालामा छन् तिनीहरू, वहाँ पुगेर सबलाई त्यहाँ।
हो। कतिपय चाहिँ पैसाको बार्गेनिङ गर्न दलले नै उठाएका स्वतन्त्र छन् भन्छन्, कतिपय पैसै कमाउनलाई उठेका स्वतन्त्र भन्छन्। तपाईँ जस्ता देशको लागि र जनताको लागि त थोरै नगण्य छन् रे हो। कस्ता कस्ता स्वतन्त्र छन्, कस्ता कस्ता स्वतन्त्र?
एकदम एकदम त्यही त नि, कैँची कर पार्टीका होइन, विदेशी दलाल होइन, सबै चिजले माफियाका पनि मान्छे घुसिएका छन्, सबै छन्। यसले त्यहाँ गयो भने केही गर्छ कि भनेर उनीहरू त्यो राति नै राजा वीरेन्द्रले सन्यास लिएर दिपेन्द्रलाई राजा घोषणा गर्ने दिन थियो।
अब एउटा
त्यही दिनमा त्यही रात किन मारिए?
ए
कुरा बुझ्नु भने यहाँ भाइलाई ज्ञानेन्द्र र यता दिपेन्द्रलाई हत्याराले देखेर हत्यारा बिचबाट भाग्यो।
ज्ञानेन्द्र र दिपेन्द्र देखाएर बीचबाट हत्यारा भाग्यो,
यो पनि हत्यारा, जनताले त यो पनि हत्यारा भन्यो, यो पनि हत्यारा भन्यो, तर हत्यारा चाहिँ बिचबाट भाग्यो।
को हो त्यो
त्यो प्रज्वल शमशेर हो, उसलाई लिएर आएर धुपाउनुहोस्। अझ बढी खोज्नु छ, अझ बढी खोज्नु छ, म संसदमा लगेर खोज्छु, अदालत लैजान्छु।
भन्नुहोस्? अझै अझै बढी खोज्नुहोस्, योभन्दा बढी बोल्नुहुन्न? किन फुल स्टप लगाइदिनु भयो?
किन अरूको ज्यान खतरामा छैन, तपाईँले जिम्मा लिने हो।
दरबार हत्याकाण्डको योजनाकार अथवा दरबार हत्याकाण्ड गराउने प्रज्वल शमशेर हो भनेर तपाईँले भने हो?
म प्रमाणित गराइदिन्छु। ल, म संसदमा पुगेपछि यो प्रमाणित गराइदिन्छु। त्यहाँ बाउ छन्, बाउ उनीहरूले भन्दैनन्, ऊ परिहाल्छ।
तपाईँले बडो खतरनाक कुरा गर्नुभयो त। अमेरिकामा बसेर राजाको सुरक्षा यहीँ पत्रकार सम्मेलन गरे दरबार हत्याकाण्डपछि राज संस्था सेनाले जोगाउने होइन, सक्दैन, जनताले जोगाउँछ।
त्यही कुरा मैले भनिदिएको छु भने जुन जर्नेलहरूको त्यहाँ कमान्ड छ होइन, कतिवटा जर्नेलको कमान्डिङ छ हो, दरबार त्यहाँ सेना किन राखे उनीहरूले 10,000 थिए रे, 10,000।
तिनवटा गन छ त्यहाँ, तिनवटा।
अब कतिवटा गढ पर्छ, कतिवटा गुल्मा पर्छ, मलाई थाहा
तर त्यो भित्र जहाँ राजाहरूको भोज भतेर चल्छ त्यहाँ चाहिँ पिएसओ पठाउन पनि मिल्दैन, हामीले सुरक्षा दिने होइन।
छैन। त्यही त नि, अब त्यो कुकुर, त्यही त नि, कुकुरलाई मात्रै इजाजत थियो होइन, त्यो भात भान्सा डोल्नलाई हो, अरूलाई त थिएन नि त। त्यो भएर पहिला सुरु कुकुर हरायो, कुकुरको स्याहारे खोजौँ, डाक्टर खोजौँ, हो जिउँदैछन्। दिपेन्द्रको बिहा हुने या दिपेन्द्रलाई चाहिँ राजा घोषणा गर्ने हो भने त्यो दिन मङ्गलराज जोशी कहाँ गएका छन् हो उहाँहरू, त्यो मङ्गलराज जोशीको डायरी हेरे थाहा हुन्छ। अझै पनि 300-400 पुजारी दरबारका जिउँदा छन्, उनीहरूलाई थाहा होला त्यत्रो कर्मकाण्ड गर्न लागेको बेलामा
भनेपछि यो कुरा दरबारको हत्याकाण्डको विषयमा संसदबाट प्रमाणित गर्ने ताकत तपाईँसँग छ।
छ। हेर्नुहोस्, त्यहाँ दर्ता हुन साथै छलफल हुनुपर्छ। जो जसले छलफलमा भाग लिँदैनन् ती मतियार हुन् भन्ने मदन भण्डारीको केस त्यहाँ आउँछ।
अनि मदन भण्डारीको पनि तपाईँ पत्ता लगाउनुहुन्छ नि, के हो मदन भण्डारीको फेरि?
त्यही त नि, त्यहाँ यो मदन भण्डारीको केस उनी
उमेश गिरीले त अहिले गिरिजा प्रसादमाथि
ए कति वर्ष गिरिजा प्रसादसँग बसेर खाने उनी गिरी होइनन्, अब उनको कुरा पत्याउने म के पनि भन्दिनँ, म त्यहाँ पुगेपछि प्रमाणित गर्छु।
के हो त वास्तवमा मदन भण्डारी?
छोड्नुहोस्, के यस्तो नि कुरा हुन्छ?
यस्तो पनि कुरा हुन्छ?
तपाईँ उस्तो उस्तो कुरा चाहिँ पत्याउने, ए यस्तो कुरा चाहिँ नपत्याउने।
मदन भण्डारीको हत्यामा को संलग्न छ?
त्यो अमर लामा जुन मारियो नि, हो त्यो जसले मार्न लगायो नि, 4जना भाइ छ प्रमाणित उसँग काम गर्ने, हो तिनीहरूसँग मोबाइल त छ नि, मोबाइल टेस्ट गऱ्यो भने जम्मै आउँछ। छाला मात्र होइन, मलाई तपाईँ चाहिँ म गुलेली दिन्छु, बम के अरे गोली दिन्छु होइन, हाने हुन्छ। ल
ल ठिक छ। यो चुनावमा किन स्वतन्त्र लड्नु पर्यो? उहाँसँग के त्यस्तो बिछट्टै प्रतिभा छ कि उहाँलाई काठमाडौँ क्षेत्र नम्बर 7 का मतदाताले जिताएर पठाएपछि काठमाडौँ क्षेत्र नम्बर 7लाई उहाँले भने जस्तो र सोचे जस्तो बनाउनु हुनेछ? यी र यस्तै विषयमा केन्द्रित भएर म लोक सिमखडासँग कुरा गर्नेछु। सबभन्दा पहिले म चुरो कुरोमा काठमाडौँ क्षेत्र नम्बर 7मा प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेद्वार लोक सिमखडालाई स्वागत गर्छु।
धन्यवाद, नमस्ते, धन्यवाद।
यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। यहाँको पृष्ठभूमि हेर्दा राजनीतिबाट सुरुवात त भएको छ, राजनीतिमा यहाँ काहीँ न काहीँ जोडिनु भयो, तर त्यो राजनीतिक दल छोडेर अहिले स्वतन्त्र रूपमा काठमाडौँ क्षेत्र नम्बर 7बाट उम्मेदवारी दिनुभएको छ।
हजुर हजुर।
दलले टिकट दिएन, दलमा ठाउँ पाइएन, दलमा भने जस्तो हालिमुहाली गर्न पाइएन भनेर स्वतन्त्र लड्नु भएको हो या पार्टी छोडेर स्वतन्त्रबाट लड्नुपर्ने लोक सिमखडालाई बाध्यता किन आयो? मैले यहाँबाट सुरु गरेँ।
अब हेर्नुहोस्, म मेरो पहिल्यैदेखिको सुरुवात भनेको मैले सानैदेखि मैले बिपीका कुराहरू सुन्थेँ, गणेश मानजीका, कृष्ण प्रसादजीका कुरा सुन्थेँ। उहाँहरूलाई मेरो आत्माले स्वीकार गरे भएर म नेवीसँग हुँदै पछि काङ्ग्रेसमा लागेँ र मैले चाहिँ मतलब टिकट पाइनँ भनेर आज स्वतन्त्र लडेको पनि होइन। अब उहाँहरूलाई राम्रो कुरा दियो भने जुनसुकै पार्टीमा जानुहोस्, यो चाहिँ चलन आइसक्यो, राम्रो कुरा दिनुहोस्, तपाईँ प्रयोग ल्याउँदैन, व्यवहारमै ल्याउँदैन। जनतालाई चाहिँ मतलब चाहिँ हानि हुने कुरा, राष्ट्रलाई हानि हुने कुरा उहाँहरूलाई दियो भने, उहाँहरूलाई कमाइ हुने कुरा दियो भने चाहिँ उहाँहरूलाई आया राम गया राम हुने बाटो देखाइदियो भने चाहिँ उहाँहरू रातको रातको 12 बजे पनि आफ्नो चाहिँ मतलब त्यहाँ तातो ओछ्यान छोडेर हिँड्नुहुन्छ भने मतलब कमिसन हो। अब कमिसन पाए, खान पाए, उहाँहरू जे पनि गर्न सक्नुहुन्छ। अब कमिसन नपाएदेखि राम्रो काम लिएर जानुहोस्, तपाईँलाई पत्रु बनाइन्छ।
माने पार्टीहरू त्यो हदसम्म पुगिसक्यो नेपालका।
त्योभन्दा पनि गए गुज्रेको छ। यिनीहरूलाई त गाली जनताले होइन, अहिले त विदेशीले गाली गर्न थालिसक्यो, विदेशीले जनतालाई गाली गर्न थाले। फेरि हेर्नुहोस् त, एक छाक र एक ट्वाकमा भोट हाल्छन् भनेर, यस्तो नि हो। तपाईँको यो बनाएकोले यो एक त उनीहरूले आर्थिक मतलब भिजनै ल्याएनन्, ल्याए पनि लागू नै गरेनन्। त्यसपछि मतलब खालि जति आउँछ, तपाईँ भन्नुहोस् त विदेशबाट आएको रकम ऋण कति कहाँ बाहिरै जान्छ?
तर नि यहाँमाथि मलाई के आशंका उठ्यो भने नि, ऊर्जाशील समय, उर्वर समय, युवा समय, नेविसङ्घ भए भनेर भन्नुभयो कि काङ्ग्रेस हुनुभयो, 7-8 वर्ष भयो तपाईँले काङ्ग्रेस छोड्या, 10 वर्ष भयो, ठिक छ, तपाईँ अहिले लगभग 60 को हाराहारीमा पुग्नुभयो होला मेरो आकलन।
हजुर, 10 वर्षभन्दा बढी। ठिक हो।
तपाईँको उमेरको हिसाब गर्ने हो भने यो रिटायर्ड हुने समय हो, रिटायर्ड भनेको आराम गर्ने समय हो। अब नेपाली उमेर अनुसार 60 वर्षपछि एकछिन सुन्नु न, तपाईँले ऊर्जाशील समय पार्टीमा बिताउनु भयो, पार्टी सङ्गठनमा लाग्नुभयो, आज आएर स्वतन्त्रबाट चाहिँ यो उमेरमा चाहिँ म लडेर केही गर्छु भनेर तपाईँ आइरहनु भएको छ, कसरी पत्याउने जनताले?
विचारले रिटायर कोही पनि हुँदैन।
अब तपाईँसँग त्यो ताकत पनि छैन, त्यो जोस पनि छैन, त्यो तातो रगत पनि छैन, अनि तपाईँ चाहिँ यो उमेरमा आएर स्वतन्त्रबाट लडेर म के के न गर्छु भन्ने कुरा चाहिँ त्यो 7 नम्बरका मतदाताले पत्याइदिनु पर्ने किन र कसरी पत्याउने?
यो तपाईँको शारीरिक बल होइन, लडाइँ होइन, यो भने विचारको खेती हो। विचारले कहिले पनि बुढो र युवा भन्दैन। युवा जति जो पढ्न गएका छन्, जसले आज चाहिँ शिक्षा क्षेत्रमा मतलब तिनका भातृ सङ्गठन भएर बसेका छन् नि, तिनले चाहिँ 300 दिन युनिभर्सिटी बन्द गर्ने, ती युवा हुन्छन् भन्नुहोस् त, तपाईँ मलाई जवाब दिनुहोस् त, छन्। त्यस कारण विचार सबैभन्दा बलियो, संसारको पहिलो हतियार भनेको विचार हो। अब त्यो विचारै न
तपाईँको विचार भुत्ते भइसक्यो क्या उमेर सँगसँगै।
तपाईँ मलाई भुत्ती होइन, तपाईँको सोच भुत्ती रहेछ। कसरी मलाई भुत्ती भन्नुहुन्छ? तपाईँले मेरो किताब हेर्नु भएको छ, मेरो विचारै नसो।
तपाईँको किताबको त म कुरा गर्छु,
त्यही त नि, तपाईँले मेरो बारेमा पहिला जानकारी नभइकन तपाईँ चाहिँ मलाई चाहिँ कसरी भुत्ती भन्नु?
होइन उमेरको हिसाबले भन्दैछु म।
उमेरले मैले अघि नै भनेको, सुन्नुहोस् न,
अब 60 वर्ष माथिकालाई मत नहालौ भन्ने अभियान चल्न थाल्यो, तपाईँ लगभग 59 60।
मैले भनेको के छु भने म एकचोटि जम्मा मेरो जुन उमेर छ नि, अरू देशमा 65 वर्षमा चाहिँ होला काहीँ, तपाईँको अमेरिकामा कुनै पनि न्यायाधीश रिटायर हुँदैन, नपत्याए हेर्नुहोस् त्यहाँ, जो चाहिँ मतलब त्यो अनैतिक काम गर्छन् तिनीहरू चाहिँ जान्छन्। त हेर्नुहोस् 85 वर्षको पनि अहिले पनि त्यहाँ न्यायाधीश छन्।
तर युवाको
अब सुन्नुहोस्, र अमेरिकाको राष्ट्रपति भवनमा एकजना डक्टर छन् 89 वर्षको, आज त सायद 93 वर्ष हुनुभयो। खै त दिमागलाई होइन त्यो मानेको, उमेरलाई माने हो।
तर एउटा नि, तपाईँ जति बेला 40 वर्षको हुनुहुन्थ्यो त्यति बेला तपाईँको दिमाग जति फर्टाइल थियो नि, जति मलिलो थियो नि, आजको त्यो त सम्भव छैन नि।
म
आज फर्टाइल क्रिम, एकदमै क्रिम ब्रेन भएकाहरूलाई यो देशले खोजिरहेछ क्या। तपाईँले उनीहरूलाई सहयोग गर्नु पर्थ्यो भन्ने म तपाईँलाई हतोत्साही बनाउन खोजेको होइन।
सुन्नुहोस् न, अब साथीहरू भन्छन् म इन्जिनियर हुँ भन्छन्। आजसम्म मेलम्ची ल्याउँदाखेरि त्यहाँ 4वटा हाइड्रो बन्थ्यो 30 मेगाहरूको, 120 हुन्थ्यो। काठमाडौँ झिलिमिली हुन्थ्यो। त्यो योजना ल्याउनु भयो इन्जिनियरले। डाक्टर म हुँ भन्नुहुन्छ उहाँहरू, नयाँ हस्पिटल खोल्ने योजना ल्याउनु भयो, महँगो हस्पिटल खोल्ने, जनतालाई मर्कामा पार्ने, ती विज्ञ भए। मैले त बारम्बार भनेको छु, म विज्ञ राखेर काम गर्छु। तपाईँको नेपालमा 3टा महानदी छ, हो पक्का मान्नुहुन्छ, 21वटा त्यसका मूल नसा छन्, हो ठुल्ठुला नदी छन् नि, हो त्योबाट त्यो हाम्रो महाभारतको तल छेडेर लग्यो भने कति हाइड्रो निक्लिन्छ, सिँचाइ हुन्छ, माछा पालन हुन्छ, पानी पिउने पानी हुन्छ, त्यो योजना कसैले ल्याएर दिएको छ? मैले त दिएको थिएँ, काम गरेन, म आएँ। मेरो
तपाईँको त सामाजिक राजनीतिक योगदान चाहिँ के छ? तपाईँ जसरी
त्यो तपाईँले मेरो क्षेत्रमा गएर प्रत्येक म 70%ले मलाई चिन्छन् चुनावभन्दा अगाडि।
तपाईँको योगदान चाहिँ के छ?
मेरो योगदान म उहाँहरूलाई राम्रो सल्लाह दिन्थेँ, यो काम गर्नुहोस्, यो काम नगर्नुहोस् भनेर सत्यको बाटोमा हिँड्न सिकाउँथेँ। सानोतिनो मसिना कामहरूमा मैले उहाँहरू
माने पार्टीमा लागेर यी जनताको सेवा गर्न सकिँदैन भन्ने भावना तपाईँमा विकास।
पार्टीमा लागेर काम गर्न सकिन्छ, तर कस्तो भने अब कमाइदियो भने, लुटिदियो भन्ने यस्ता विकृतिका जति पनि कुरा छन् नि अघि नै मैले भनिसकेँ।
काङ्ग्रेसको विकल्प एमालेमा जान सक्नुहुन्थ्यो, एमाले मन परेन माओवादीमा जान सक्नुहुन्थ्यो,
होइन, म कम्युनिस्ट बन्ने, मेरो रगतले मान्दैन। यो कम्युनिस्ट हुन् नेपालका, नक्कली कम्युनिस्टलाई पूजा गर्नु मैले? प्रजातन्त्रवादीले त प्रजातन्त्रको व्याख्या गर्न सकेनन्, समाजवाद भन्ने महल महल बनाउने अनि उनीहरू कालो काम गर्ने, हामी चाहिँ मुखमा चाहिँ कालो लगाउने मित्र, भन्नुहोस् त, मुख ढाक्न पर्ने किन रोज्ने राप्रपा?
राप्रपा रोज्न सक्नुहुन्थ्यो नि।
एकजना राजेन्द्र लिङ्गदेलले बाहेक त्यो आमाको कसम कसैले खान्छ उनको वरिपरि बन्ने किन जाने राप्रपा भन्नुहोस् त?
भनेपछि कुनै नेपालका कुनै पनि पार्टी यहाँका लागि उपयुक्त भएनन्।
भएनन्।
तपाईँ आफै पार्टी खोल्न सक्नुहुन्थ्यो नि त मल्टी पार्टी सिस्टममा।
होइन, अहिले मैले साथीहरूलाई, कति साथीहरूले भन्नुभयो पार्टी खोल्नु भने पाउनुहोस्, हामीले 7-8 वर्षदेखि होमवर्क गरिरहेको छ, स्वतन्त्र एकचोटि ल्याउनुपर्छ, पार्टीले भन्दा विकल्प
ए तपाईँ 7-8 वर्ष अगाडि नै स्वतन्त्रको लागि लड्ने माहौल बनाउनु भएको थियो।
म बनाउँदै।
बालेनको हावाले छोया होइन,
है त्यहीका यी त अस्ति भर्खर जन्मेका होइनन् भने हामीलाई थाहा छ नि को कहाँबाट सञ्चालित छ भनेर।
बालेन सञ्चालित हो
अहिले उनको बारेमा किन म 3 महिनापछि तपाईँले भन्न आउनुहुन्छ?
भनेपछि नि यहाँ
तपाईँ हेर्नुहोस् न, अहिले युवा भनेर पार्टी खोलेका छैनन्। राजेन्द्र लिङ्गदेल अलिकति बलियो हुन लाग्यो भनेर विदेशले कन्ट्रोल गरेपछि आएर पार्टी खोलेकाहरू छैन नि यहाँ।
रवि लामिछानेले इङ्गित गरे हो।
होला नि, अब विचार गर्नु तपाईँ पत्रकार, त्यो उनको लोगोमा के छ भन्नुहोस् त? युरोपियन युनियनको लोगो छैन? को कहाँबाट सञ्चालित छ हामीलाई थाहा छैन। हामीलाई पनि टाढा आएको थियो उहाँहरू साथीहरू, मैले मानिनँ।
रवि लामिछाने युरोपियन युनियनबाट सञ्चालित हो,
अमेरिकन युरोपियन धार्मिक संस्थाबाट यो सञ्चालित छन् धेरै।
तर आज युवाहरूको
लौरोको अध्यक्ष खोज्नुहोस् त तपाईँ, लौरोको अध्यक्ष तपाईँ खालि चाहिँ कोट्याउनु मात्रै हुन्छ हामीलाई। तपाईँहरू खोजी अनुसन्धान गर्नुहोस्, पत्रकारको काम के?
आज म गर्दैछु त तपाईँ जस्तो व्यक्तित्व, तपाईँ जस्तो
आज कोठामा बसेर मात्रै तपाईँ अनुसन्धान हुन्छ। हेर्नुहोस् तपाईँहरूको विदेशमा हेर्नुहोस्, एउटा पत्रकारले 10 वर्ष 12 वर्ष लगाएर कुनै घटनाक्रम निकाल्छ, भएनन्।
नेपालका पत्रकार त्यस्ता भएनन्, दुर्भाग्य नेपालका नेता त्यस्ता भएनन्।
किनभने मेरो देशको शिक्षा नीति ठिक छैन। कुरो बुझ्नुभयो? तपाईँलाई कमाइ गर्ने बाटो दिएको छैन।
अनि तपाईँले एकजनाले ठुलो स्वरमा यो अन्तर्वार्ता दिएर अथवा बालाजुको चोकमा बोलेर अथवा काठमाडौँको कुनै सार्वजनिक ठाउँमा यसरी बोलेर तपाईँको कुरै सुनिदिँदैनन् त मान्छेले।
होइन, कुरा सुन्छन्, सुन्दा रहेछन्। म घुमेँ, मैले सुन्नुहोस् न, यो त्यो नेतृत्व गर्ने व्यक्तिले म यदि समाजसेवी हो भने, यदि म राजनीति गर्छु भने त्यहाँका जनप्रतिनिधिलाई काम लगाउन सक्नुपर्छ।
के भन्छन् काठमाडौँ क्षेत्र नम्बर 7 का मतदाता?
कुरो बुझ्नु भएन कि? म यहाँ त के भयो भने सांसदको काम ढल बनाइदिने, पोल खडा गरिदिने, बिजुली बालिदिनेमा परिणत भयो। हो, सहयोग गर्नुपर्छ कसलाई? जनप्रतिनिधिलाई। तिमीहरूको यो ठाउँमा कमजोरी छ, यो काम गर।
तपाईँको सङ्कल्प पत्रमा पनि एउटा मेयरले गर्ने, जनप्रतिनिधिले गर्ने भन्दा माथिको काम त मैले केही पनि देखेन।
होइन, मैले त त्यहाँ ल भन्नुहोस् ल।
म तपाईँको सुनाइदिन्छु पढेर। तपाईँको मैले यहाँ महत्त्वपूर्ण कुरा, केही महत्त्वपूर्ण कुरा मेरो हातमा परेको छ। डोजर चिन्हमा भोट किन? तपाईँ डोजर चिन्ह लिएर आउनु भएको छ, डोजर किन रोज्नुभयो? यहाँ पनि आउनेछु, तर तपाईँको प्रतिबद्धतामा म कुरा गर्छु। मैले गर्ने काम हरेक गतिविधिलाई लाइभ प्रत्यक्ष प्रसारण गर्नेछु। बालेनको फोटोकपी नम्बर 1 यहीँबाट सुरु भएको छ।
होइन, सुन्नुहोस् न, यहाँ मैले काम गरेँ, म संसदमा पुगेपछि हो प्रत्येक सांसदसँग तपाईँसँग आर्थिक भिजन के छ देशलाई लैजाने। अहिलेसम्म नेपालमा तपाईँको 5-7 वटा प्रधानमन्त्री जिउँदा भनेका छन् नि, मरेतुल्य भएका, उनीहरूले बसेर आर्थिक खाका कोरेका छन्। म उहाँहरूलाई
डिबेट, सामूहिक डिबेटै छैन।
बोलाएर गर्छु, त्यही हो मैले लाइभ गर्ने भनेको। म यहाँको प्रशासकलाई बोलाएर काम सोध्छु, तपाईँ किन चाहिँ चुस्त हुनु सक्नु भएन? बुझ्नुभयो? मैले यो बिचमा धेरै चाहिँ प्रशासकहरूलाई भेटेको छु, हामीले काम गर्नै दिँदैनन् भन्छन्, माथि रे माथि रे। एउटा तपाईँको कर्मचारी सङ्गठनले हपार दिन्छ, एउटा खरदारले उसलाई, एउटा सिपाहीले हपार दिन्छ।
अनि तपाईँ एक्लोले त्यो संरचना, त्यो जालो तोड्न सक्नुहुन्छ?
हेर्नुहोस्, पञ्चायतमा 5-7 जना मान्छे, पद्मरत्न, रूपचन्द्र विष्ट, वीरेन्द्र पोखरेल, 5-7 जना थिए नि, उहाँहरूले ताली पड्काएको भरमा पञ्चायत बनाइदिए। बुझ्नुभयो?
के तपाईँ यो गणतन्त्र ढाल्न आएको हो?
हो, किन यो भयो?
किन?
यिनीहरूले गणतन्त्र पक्षमा काम गरे, गणतन्त्र छ यहाँ, यिनका मात्रै तन्त्र छ, यो त गाँडतन्त्र, उनीहरूको गाँड भर्ने क्या, बाँदरले खाँदै यहाँ जम्मा गर्छ नि, त्यो त देखिन्छ, यिनीहरूले लुकाएको छ नि, यो सबै आउँछ।
अनि तपाईँले अर्को लेख्नुभयो, काठमाडौँ क्षेत्र नम्बर 7 मा भइरहेको वा हुन गइरहेको विकासका पूर्वाधारहरू यहाँहरूकै रोबरमा बिहान 6 बजेदेखि 9 बजेसम्म जनता सुनवाई दरबार चलाउनेछु। प्रत्येक हप्तामा आफ्नो क्षेत्रमा घुम्ने बुझ्ने भेट्ने काम गर्नेछु। यो यस्तो हावादारी कुरा गरेर पनि हुन्छ, सम्भव छ?
यस्तो हुन्छ। हेर्नुहोस्, सुन्नुहोस्, तपाईँ गाउँमा जानुहोस् चुनाव प्रचार, सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, यिनीहरूले अहिलेसम्म भेटेको छ, भेट्छन्, यिनीहरूलाई भेट्नमा 10 दिन 15 दिन लाग्छ।
यी दलका घोषणापत्रभन्दा तपाईँको केही फरक छैन।
हो, तपाईँलाई अहिले समस्या पऱ्यो भने चाहिँ म कुन क्षेत्रमा जहाँ मेरो अहिले मतदाताले भनिरहनु भएको छ नि, चुनाव जितेपछि त आउँदैन, त्यो दरबार चलाउँछु म सबै क्षेत्रको आफ्नो मान्छेहरूलाई। म मेरो क्षेत्रको मात्र होइन, मलाई नेपालमा पनि धेरै मान्छेले चिन्छन्, बुझ्नुभयो कुरो, बुझ्नुभयो? त्यस कारण म त्यो उहाँहरूको मर्कालाई सुन्नलाई म त्यहाँ हप्तामा 7 दिन होइन, एकदम पछाडि
यो चुनाव अगाडि मात्रै होइन नि, जितेपछि पनि तपाईँ जनताको पाउमा लम्पसार पर्न जानुहुन्छ।
म उहाँहरूलाई मैले भनेको छु, म हप्तामा एकचोटि कत्रो छ यत्रो छ क्षेत्र, 3 घन्टामा सबै चाहिँ मतलब घुम्न सकिन्छ।
ल ठिक छ। अर्को लेख्नु भएको छ, स्थानीय स्तरमा नेवारी, तामाङ, मगर, संस्कृत आदि भाषाको ज्ञान र सिपमूलक शिक्षाको लागि आफ्नै तलब भत्ताबाट सुरुवात गरी कक्षा 1 देखि विस्तार गर्दै विश्वविद्यालयसम्म पुर्याउनेछु। कस्तो हल्का कुरा गरे कि यो असम्भव कुरा। त
कसो असम्भव भयो? हेर्नुहोस् त यहाँ हाम्रो, सुन्नुहोस् न, सुन्नु न, यति सानो कुरो छ यो, यसलाई तपाईँ चाहिँ मलाई त हल्का भन्नुहुन्छ, यसले के गर्छ भने तपाईँले सोध्नुभयो।
केपी ओलीले रेल ल्याउँछु भन्नु, तपाईँले यो कुरा गर्नु,
सुन्नुहोस्
एउटा लेख्नु भएन छ, चन्द्रमामा जाने रकेट पनि निर्माण गर्छु भनेर लेख्नु पर्थ्यो नि।
सुन्नुहोस् न, म तपाईँलाई सूर्यमा जाने उपाय पनि भनिदिन्छु। अब बच्चा जन्म्यो भने चिप्स लिएर जन्मिनुपर्ने अवस्था छ, हो त्यस्तो कुरामा तपाईँ ख्याल मान्नुहुन्छ? हो यिनीहरूलाई हो हाम्रो क्षेत्रबाट जति पनि प्रतिनिधि गए नि भाषा र जातको नाममा गए, हो आजसम्म नेवारी भाषाको एउटा स्कुल छ? छैन, छ छैन। त्यो पनि मैले आवासीय बनाउँछु। हाम्रो क्षेत्रमा, मेरो क्षेत्रमा नेवारी हो बाहुल्यता छ, तामाङको छ, मगरको छ, अनि त्यसपछि सबै भाषालाई जोड्ने भनेर त मूल त संस्कृति रहेछ। त्यही भएर त यी गणतन्त्रवादीहरूले हिजो हो त्यो संस्कृत च्यात्दै च्यात्दै हिँडेका स्कुल बन्द गराएको कारण त यहाँ अहिले जनताले बुझ्दैन।
भनेपछि गणतन्त्रमाथि नै डोजर चलाउने लोक सिमखडाले
म चलाउँछु, हेर्नुहोस्, चाह्यो भने यो देश श्रीलङ्का पनि बन्छ, तपाईँ याद गर्नुहोस् ल। तपाईँहरू के बाजी गर्नुहुन्छ थाहा छ तपाईँहरूलाई के भइरहेछ अन्तर्राष्ट्रिय स्तरमा? नेपाली केटाकेटीहरू छ नि, तिनीहरूले चलाउँदैछन्। ल त्यो सूचना श्रीलङ्का बनाउने गेम हुँदैछ यहाँ नेपाललाई।
देश नेपाललाई,
आर्थिक स्थितिमा त यिनीहरूले लग्यो, अब यिनीहरूले त भाग्नु पनि पाउँदैन, पढे लेखेका केटाकेटी छन्,
ए नेताहरूलाई कठालोमा समाएर सडकमा घिसार्ने,
कठालोमा समाउने श्रीलङ्काको त भाग्न भ्यायो, यहाँ भाग्नु भ्याउँदैन।
त्यसको नेतृत्व तपाईँ गर्ने हो।
होइन, म होइन, नेपाली जनताका छोरा छ।
तपाईँ हिंसामा विश्वास गर्नुहुन्छ, अघिदेखि गान्धीवादी बनिरहनु भएको
म हिंसामा सुन्नुहोस्, म हिंसामा यो आउँछ नि, यो बराबर पनि मान्दिनँ। मैले त हुन लागेको छ नि सूचना दिएँ यिनीहरूलाई, बुझ्नुभयो?
छ। अब अर्को
जस्तो हो मैले दरबार सम्बन्धी म
म आउँछु, म त आउँछु त्यो विषय त तपाईँसँग म अन्तिम चरणमा बडो महत्त्वपूर्ण छेदमा यहाँ आम दर्शकलाई पनि म यो पर्खिरहन म अनुरोध गर्छु।
हजुर
अब तपाईँले अर्को लेख्नु भएको छ, स्थानीय स्तरमा चल्दै आएका निजी स्कुलमा प्रदान गर्दै आएको छात्रवृत्तिमा स्थानीय बालबालिकालाई नै ग्यारेन्टीका साथ अवसर दिलाउनेछु। यो पनि सक्नुहुन्छ?
हेर्नुहोस्, हेर्नुहोस्, यो काम पनि जनप्रतिनिधिको हो, यो काम पनि जनप्रतिनिधिले।
तर एउटा मेयरले गर्ने काम चाहिँ एउटा सांसदले गर्नु, तपाईँ त नीति नियम बनाउने होला नि माननीयज्यू।
सुन्नुहोस् न, त्यही त नि मैले त्यहाँ के भनेको छु, तलको जनप्रतिनिधिलाई पनि म काम लगाउँछु, किन धेरैजसो मेरा चेला भाइ साथी छन्, बुझ्नुभयो? अब उनीहरूलाई सम्झाउँछु, भएन भने त्यही त्यो मैले भनेको छु नि जनता दरबार, जनता दरबारलाई लिएर गएर त्यहाँ राख्छु। अब सुन्नुहोस्, अब तपाईँले भन्नुभयो यो 10% छ नि, तपाईँ हरेक स्कुलमा हेर्नुहोस्, बाहिरका नेताले थोपरिएका बाहिर उनका भोटरका बच्चा बच्चीलाई त्यो बच्चा बच्चीले पढ्यो भनेर मैले रिस गरे होइन, यहाँका मान्छेले मेरो क्षेत्रमा कति पर्सेन्ट साक्षर छन् थाहा छ तपाईँलाई? त्यो कारणले पढ्न पाएको छैन उहाँहरूले, तपाईँ त्यो पढाउनु पर्यो, अब तिनीहरूले दिनु पर्यो भनेर मैले जनप्रतिनिधिहरूलाई आग्रह गर्ने हो। सुन्नुहोस् न, आग्रह गर्ने हो, यदि उनीहरूले मान्दैन स्कुललाई पनि बोलाउँछु, शिक्षा मन्त्रालयलाई घसेर्छु, बुझ्नुभयो? यी सबैलाई राखेर के हो, आगामी बजेटभित्र धेरै चिज हेरफेर गर्नुपर्छ।
तर स्थानीय युवालाई युवतीलाई स्थानीय ठाउँमा योग्यता र सिपको आधारमा रोजगार पनि दिने यहाँले कुरा गर्नु, त्यो पनि सम्भव।
हजुर सुन्नुहोस् न,
उही काङ्ग्रेसले 5 वर्षमा 12 लाख भन्यो, माओवादीले 10 लाख भन्यो, एमाले 25 लाख भन्यो।
म साधारण कुरा यहाँलाई के भन्छु भने, जोसँग सिप छ नि, मेरो क्षेत्रमा औद्योगिक क्षेत्र छ, त्यहाँको जनता, स्थानीय जनताको जग्गा परेको छ, हो ती मान्छेले त्यहाँ काम पाएको छैनन्, हेर्नुहोस्, म त्यो आधारले भन्दैछु, कुरो बुझ्नु भएन?
अनि अर्को कुरा तपाईँले चाहिँ
अब मास्टर टिचर भन्नुहोस्, तपाईँको कुनै स्कुलमा यहाँ स्थानीय मान्छे छैन, कुरो बुझ्नुभयो? सबै बाहिरबाट सरुवा, त्यो सरुवा गर्न अहिले त गाह्रो रहेछ नि, उता र उता के के गरेर पर्यो, त्यो नगराइकन यहाँकै स्थानीय मान्छेहरूले, यहाँकै चाहिँ मतलब चाहिँ हाम्रा मतदाताहरूले चाहिँ मतलब जागिर पाउन् भन्ने मेरो चाहिँ मतलब लक्ष्य हो।
अब विकासको नाममा संस्कृति संस्कारको धरोहरमा होस् या स्थानीय व्यक्तिहरू उप धावा बोल्ने काम गरेका तिनीहरू उप डोजर चलाउने,
जस्तो हेर्नुहोस् है, इन्द्र जात्रा आउँछ ढुङ्गा हान्छन्, जात भन्छन् भात भन्छन्, फेरि उनै नागरिक सर्वोच्चताको कुरा गर्छन्, जनताको टाउकोमा चाहिँ घन हान्छन्। तपाईँको इन्द्र जात्रा आउँछ ढुङ्गा हान्छ, पार्टीको बजेट रोक्छन्।
बजेट रोक्छन्।
अब गुठी 1500 वर्षको इतिहास, दुनियाँमा सबैभन्दा पहिला सुरु चाहिँ तपाईँको बनाएको एउटा व्यवस्था हो। त्यो गुठी भने तपाईँसँग सम्पत्ति नभइकन मसँग तपाईँ र म दाजुभाइ या एउटा समुदायको पैसा नभइकन कुनै चिज जम्मा गर्न सकिन्छ? गुठी भनेको के हो? उनीहरू सम्पन्न भए बनाए नि, राज्य व्यवस्था त्यसरी चल्नुपर्छ, राज्यलाई हामीले यसरी सहयोग गर्नुपर्छ, राज्य चल्न सकेन भने हामीले तिनीहरूलाई कसरी चाहिँ सहयोग गर्ने भन्ने एउटा भातृत्वको भावना भएको चिज हो गुठी भने।
अनि किसान तथा निजी भाडाका सवारी चालक मजदुरलाई सञ्चय कोष बिमा गर्ने यस्ता लोकप्रिय कुरा गर्नुभयो जुन कुरा हावादारी जस्ता भयो
हेर्नुहोस्, सुन्नुहोस्, हेर्नुहोस्, तपाईँ त्यहाँ म कहाँ, तपाईँ अहिले तपाईँ त्यो चक्रपथमा हेर्नुहोस्, सबै लाइन अहिले गाडी लाइनका लाइन छ, तिनीहरूको ड्राइभर बिरामी भयो भने तिनीहरूको चाहिँ मतलब कुनै उपचार साउले गरिदिन्छ? गरिदिँदैन। तिनीहरूबाट जसरी सञ्चय कोषको व्यवस्था हुन्छ, तिनका छोराछोरी अहिले पढे लेखेका छन्, तिनलाई यो सिस्टम बनाएर तपाईँहरू चाहिँ गर्नुहोस् भन्यो भने उहाँहरूले सर त्यो सञ्चय कोषको पैसा
भने यो पनि गर्नुहुन्छ तपाईँले। निजी 2 पाङ्ग्रे 4 पाङ्ग्रे सवारी साधन हेर्ने छुट्टै निकाय बनाउँछु भन्नुभयो।
भने यो भनेको छ।
यो तपाईँले 7 नम्बरलाई मात्रै बनाउने हो कि देशैभरको कुरा गरेँ?
त्यो त देशैभरि आउँछ नि, पहिला म त्यहाँबाट सुरु गराइदिन्छु नि त, कुरो बुझ्नुभयो? त्यहाँबाट त्यो माथि त मानेन भने म माथि नीति तथा कार्यक्रममा ल्याउँछु, कुरो बुझ्नु भएन कि यहाँ धेरै चिज छ नि त ल्याउनु पर्ने चिजहरू। यहाँ भन्छ स्वतन्त्र गएर के गर्छ, तिनीहरूले गर्न नसकेको काम त हामीले गएर गर्ने।
अनि बाँदर बँदेल जस्ता जङ्गली जनावरले दिने दुःख हैरानीलाई पनि प्राथमिकतामा तपाईँको निर्वाचन क्षेत्रमा यो समस्या छ,
मेरो यस्तो छ, मेरो हजुर मेरो मेरो चाहिँ निर्वाचन क्षेत्रको दुई सीमामा एउटा जङ्गलै जङ्गल पर्छ, कुरो बुझ्नु भएन कि, एउटा चाहिँ सहर बन्ला या खोला पर्ला त्यो बिन्दे कुरो होइन। त्यहाँ तपाईँको यो निकुञ्जको बँदेल र बाँदरले एकदमै दुःख दिएको छ। अब त्यो निकुञ्जको वरिपरि बस्नेलाई कहाँ कहाँबाट पैसा आउँछ रे, अब त्यो खोजी पनि गर्दैछु म, कसले खाछ होइन, 500 मिटर त्यसको चाहिँ मतलब त्यहाँ दायाँ बायाँकोलाई त्यो किसानले चाहिँ पाएको छैन, हेर्नुहोस्, पीडितले पाएको छैन।
वास्तविक पीडितले पाएको छैन।
अब बँदेल त्यहाँ आउँछ, उहाँले भन्नु मार्ने व्यवस्था गर्ने, मारेर हुँदैन। मैले भनेको छु अब बँदेल आयो भने ट्र्यापमा पार्ने, जालमा पार्ने, त्यसलाई थुनेर तपाईँहरू पाल्नुहोस्। तपाईँको 2 रोपनी 4 रोपनीको उब्जनी धेरै आउँदैन, तर तपाईँले 20वटा 30वटा बँदेल पाल्नुभयो भने 30 लाख रुपियाँ घटीमा वर्षमा आउँछ।
अनि बाटो, पुल, भवन जस्ता सबै प्रकारको भौतिक संरचनाको गुणस्तर स्थानीय उपभोक्ताको रोबरमा आफै उपस्थित भई जाँच्ने, यो पनि मेयरकै जस्तै भयो, ठिकै छ।
सुन्नुहोस् न, देशमा यत्र ठुला पार्टी भन्छन् हो, मसँग सुन्नु न, एउटा बाटो तय लगाइदिने हो नि, मेयरले गर्ने काम त अरू नै होला नि।
अब मेयरले गर्ने चाहिँ के रहेछ काम?
मैले फोहोरको कुरा राखेको छु, मलाई मेयरले आएर सोध्यो भने म एक महिनाभित्र क्लिन गरेर देखाइदिन्छु, मलाई आएर सोध्नु पऱ्यो नि त।
अनि तपाईँले नेपालका लागि, जनताका लागि मेयर सोध्न आउला र म भनौला भन्ने हो कि गएर सिकाउने हो तपाईँले?
मैले त्यही त भने जनप्रतिनिधिहरूलाई राखेर मनाएर उहाँहरूलाई दिमागमा नआएको आइडिया उहाँहरूलाई दिन्छु, उहाँहरूसँग नयाँ आइडिया छ भने संसदमा लगेर पेस गर्छु।
अनि राज्यबाट प्राप्त आपतकालीन राहत कोषलाई स्थानीय निकायबाट तत्कालै राहत उपलब्ध हुने व्यवस्था मिलाउने, यो त सबैले भन्ने कुरा हो, तपाईँको एक्स्ट्रा छैन यो।
होइन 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 होइन, भूकम्प जान्छ 4 महिनापछि राहत जान्छ, यो हो, यो हो। बाढी आउँछ 3 वर्षपछि दिने। हेर्नुहोस् त बर्दियामा के भइरहेछ, आजसम्म पाएछ हो। सुकुमासी बन्छन्, सक्कली सुकुमासीले केही पनि पाउँदैन यहाँ, नक्कली सुकुमासीले घर घर।
अनि अर्को एउटा गजबको कुरा लाग्यो, विद्यार्थी बैङ्क खुलाउने छु भन्नुभएको छ, यो मेरो लागि नयाँ कुरा भयो।
हजुर
जसमार्फत पिछडिएका, चिप्लिएका र रित्तिएका भर्नेछु, विद्यार्थी बैङ्क मार्फत राष्ट्रिय एकीकरणको सूत्रपात गर्नेछु।
अवश्य
यस्ता कुरा चाहिँ तपाईँले कति बेला लेख्नुहुन्छ हो?
हजुर सुन्नुहोस्,
यस्ता कुरा कति बेला लेख्नुहुन्छ, सम्झिनुहुन्छ? यो जनतालाई भुल भुलैयामा पार्ने कुरा त टपक्क आउँदो रहेछ दिमागमा।
यो तपाईँ यो छ नि, तपाईँको अमेरिका युरोपको चाहिँ गोरेहरूलाई सोध्नुहोस् है, कुरो बुझ्नुभयो नि।
अनि त्यो हावापानीको मोडल यहाँ ल्याएर तपाईँले राखेर सम्भव हुन्छ?
यो नेपाली मोडल हो, यो चाहिँ मतलब कसरी दिएर भएन त। अहिले तपाईँ नेपालमा यसले खायो, यो जातले खायो भन्ने जुन एउटा उग्र छ नि, उग्रपन हो, हामीलाई असह्य भइरहेका कुराहरू छ नि हो, त्यो के कारणले समानता भएन भनेर होइन। धेरैजसो चाहिँ मतलब चाहिँ सबै चाहिँ मतलब चाहिँ सरकारी अधिकृत बाहुन भए, छेत्री भए, नेवार भए भन्ने मात्रै कुरा छ नि त।
तर कम्युनिस्टहरूले समाजवादको कुरा गरिरहेछन्, साम्यवादको त्यहाँ छ नि त समानता त,
त्यो समाजवाद मैले यो कागजमा भएर हुन्छ भने तपाईँ कागजमा भएर हुन्छ, व्यवहारमा ल्याउनु पर्यो।
तपाईँको पनि त कागजमै छ।
अब म त्यहाँ गएपछि अक्षरशः पालना गरेर आउँछु, बुझ्नुभयो? एउटा कुरो। दोस्रो कुरो हो, म छ नि जनताले मलाई चाहिँ हालेको भोट छ नि, जस्तो मलाई 30,000ले जिताउनु भयो भने 15,000ले मलाई लिखित गरिदियो भने म पछाडि गइदिन्छु, जित्छु।
तपाईँ जित्नुहुन्छ? तपाईँको ठाउँमा को उठेका छन् हेक्का राख्नु भएको छ?
अरे यार, म सबै जो जति पार्टी छ तिनीहरू एकातिर म एक्लै लड्छु भनेर बसेको मान्छे, सोध्नु मतदातालाई।
तर रामवीर मानन्धर यसअघिका त्यहाँका निर्वाचित सांसद, उनी पनि स्वतन्त्र रूपमा लडेका छन्। नेकपा एमालेको उम्मेदवार पनि आफ्नै रूपमा उठाएको छ। बाबुराम भट्टराईको छोरी मानुषी यमी, जो विद्यार्थी नेता हुँदै, चर्चित नेत्री हुँदै, एउटा पब्लिक फिगर सेलिब्रिटी हुँदै गठबन्धन काङ्ग्रेस माओवादी समाजवादीको गठबन्धनको उम्मेदवार छिन्। तपाईँ एक्लोले उनीहरूलाई परास्त गर्छु भन्नु त कुइनाले भित्तामा गएर ड्याङड्याङ ड्याङड्याङ हान्नु जस्तै होइन। के छ तपाईँसँग जित्ने आधार
तपाईँ उनका ठेकेदार, अहिले जनताले ठेकेदार चिनिसकेका छन् हो। एक तपाईँ पत्रकार भएर उहाँहरूको के तपाईँ प्रवक्ता हो? पहिला उहाँहरूको अवगुण पनि भनिदिनु नि त मलाई, उहाँहरूको अपगुण के के छ?
के छ तपाईँ भनिदिनुहोस्।
मैले किन भन्ने उहाँहरूको?
तपाईँले भनेर पो जित्ने हो त।
मैले भन्दिनँ, मैले गाली गर्न आएको होइन उहाँहरूलाई, कुरो बुझ्नु भएन। म त जनताको मन जितेर चाहिँ म त चाहिँ नेता हुन खोजेँ, मन जितेर उहाँहरूलाई म जस्तो एउटा नेता भने के हो, समाजसेवी हो।
तर त्यत्रो हेर्नुहोस् त गठबन्धन छ, सत्ता पक्ष गठबन्धन छ, विपक्ष
यी गठबन्धन लठबन्धनमा पर्छन्, यो कुरा जान्नु। यहाँ ठेकेदार मैले भने नि, यी एकजना ठेकेदार जे जिल्लाको अथवा चाहिँ मतलब क्षेत्रीय सभापतिहरू जस्ताले ठेक्का लिँदैमा अहिले जबरजस्ती तपाईँले नाम लिनुभयो, यिनीहरूको कुहिनोमा यहाँ छ नि चक्कु राखिएको छ, तपाईँले देख्नु भएको छ? छ छजना चाहिँ अगाडि पछाडि राखिएको छ यिनीहरूको, बुझ्नुभयो? मैले त देखेको कुरो भनिदिएँ। ल जानुहोस्, विचार गर्न जानुहोस् त।
छ छजना भनेको के उनीहरूले आफै स्वतन्त्र उठाएका छन्?
स्वतन्त्र उठा होइन, यो अहिले उम्मेदवार जसको नाममा लिनुभयो नि तपाईँले, यिनीहरूको यहाँ चक्कु राखेर बोल भनेको छ, हामीलाई सोध्नुहोस् न।
किन राखेछ चक्कु, किन राखे
त्यो त नि उनीहरूले आफ्नो तर्फबाट उठाएका मिलाएकाहरू छन्,
भने काङ्ग्रेसले मानुषीलाई भोट हाल्दैन त्यहाँ?
त्यो जनतालाई सोध्नु।
तपाईँलाई हाल्छ कि मानुषी?
मलाई हाल्छ ल, मलाई एमाले नै हाल्छ, हलोले नै हाल्छ। म गोर्खा लड्न गएको थिएँ चुनाव, प्रचण्डसँग लड्छु भनेर गएको, त्यहाँ त्यो माहौल उसले चुनाव लड्ने दिन नदेखेपछि 12 बजे म त्यहाँबाट हिँडेर 3:45 बजे आइपुगेको छु।
किन माहौल भएन तपाईँलाई? तपाईँ लड्नु,
होइन, मेरो माहौल होइन भने उनको चाहिँ त्यहाँ चुनाव लड्ने माहौलै देखाएन, सुनसान। कुरो बुझ्नुभयो? मेरो साथीहरू हुनुहुन्थ्यो ठाउँ ठाउँमा
तपाईँ गोर्खाको के, तपाईँको पुर्ख्यौली गोर्खा हो त्यो,
स्वतन्त्र पुर्खौली कहिले के, मेरो पुर्खौली गोर्खा नभए के त, नेपाल भने के पहिलो को नेवारी भाषा नै पछि त पृथ्वीनारायण शाहले नेपाल राख्नु भएन हो।
किन प्रचण्डसँग लड्न जानुभयो?
जो गणतन्त्रका पिता भन्छन् नि, यी भस्म बनायो नि, गणतन्त्र नै भस्म बनायो उनले, तिनलाई चिनाउनु थियो
पृथ्वीनारायण शाहको शालिग बनाउँछु भनिरहेछन् गोर्खा पुगेर।
पहिला भत्काउने। अहिले अब उयो जनयुद्ध गरेपछि म यो गर्छु त्यो गर्छु भने
रत्नाकार पनि त पहिला, वाल्मीकि पनि त पहिला रत्नाकार थिए नि,
बरु मलाई चाहिँ रत्नाकार मान्नुहोस् न, म वाल्मीकि भइसकेँ।
भइसक्नुभयो।
अँ भइसक्यो, तपाईँलाई याद छ?
बाबुराम भट्टराईको छोरी जित्न सक्नुहुन्छ त तपाईँ?
अरे यार, जति बेला हो नेपालमा हो भर्खरका यो 13-14 वर्षका केटाकेटीलाई वास्तविक कुरो थियो नि, तिनीहरूलाई समातेर बलात्कार गरेर बन्दुक बोकाउन लगाइएको छ। घटना थाहा छैन, बिर्सिनु भएको छ?
रोल्पाकै हुँ म रोल्पाकै हुँ।
अनि तपाईँ त्यही भाषा बोलिरहनु भएको किन? तपाईँ देख्नु भएको छैन? तपाईँको मन रोएको छैन? तपाईँको यहाँ परेको छैन? यहाँसम्म त होला, यहाँ पर्नु पार्नुहोस् न।
अनि रामवीरलाई जित्न सक्नुहुन्छ?
के अब अस्ति भर्खर पार्टी छोडेर के के हात गर्न पर्यो, के के हात गऱ्यो,
तपाईँले 8 वर्ष अगाडि छोड्नुभयो, उहाँले 6 महिना अगाडि छोड्नुभयो, त्यही त हो नि।
यो कसरी छोड्ने?
तपाईँ पनि पार्टी छोडे भगौडा, तपाईँ पनि भगौडा, उहाँ पनि भगौडा।
अस्ति भर्खर होइन, म भगौडा होइन, सोध्नु, म भागा होइन।
पार्टी छोडे होइन।
मैले कतिजना साथीहरूलाई बनाएँ हेर्नुहोस्, मैले लिखितम गरेँ, नेपालमा सबभन्दा बढी कङ्ग्रेस बनाउने मान्छे म। अरू गणेश मानजी देखेर लागेँ, कृष्ण प्रसादजी देखेर लागेँ, बिपी देखेर लागेँ होइन मैले जस्ता। तर म छोड्ने बेलामा एकजना साथीलाई पनि तपाईँहरू छोड्नुहोस् भने।
तपाईँको सङ्गठन पनि छैन, तपाईँको भातृ संस्था पनि छैन, तपाईँको केही पनि छैन। अनि के चुनाव जित्ने आधार के हो त?
अहिले यिनका सुन्नुहोस् है, म तपाईँलाई अहिले म गाडीमा हिँड्दाखेरि अहिले म एउटा गाडीमा 5-7 जना लिएर हिँड्छु, मेरो त्यहाँ भित्रभित्र को म रमाइलो गर्ने मान्छे हो, म रमाइलो गर्ने उमेर हो, विचार लिएर आइरहेको छु।
रमाइलोको लागि उठ्नुभयो होला तपाईँ है।
30 वर्ष अगाडि लेखेको छु, संसार सबभन्दा ठुलो हतियार भनेको विचार हो।
त्यो विचारलाई बजाउन
अनि घर दैलोमा जानुभएको छ नि, के भन्छन् त मान्छे?
ए मजाले welcome गरिरहेको छु।
त्यो त पाहुनालाई स्वागत गर्ने त हाम्रो संस्कारै हो नि।
तपाईँ हेर्नु, सुन्नुहोस् न, तपाईँ म जानुभन्दा अगाडि म जहाँ जान्छु त्यहाँ गएर एकचोटि बस्नुहोस्, धेरै पत्रकार लिएर, बुझ्नुहोस्, बुझ्नुभयो? अनि त्यसपछि मेरो बारेमा व्याख्या गर्नु होला।
तपाईँ जित्नुहुन्छ
जित्छु भनेर त लड्यो नि, कति तपाईँ असङ्ख्य छ भोट हालेको बेलुका छ नि, सोध्नुहोस् है, यो घरबाट यति मत भनेर लेखेर दिन्छु।
कति मत ल्याएर
अहिले भन्नुहुन्छ?
भनेपछि आगो बाल्नु हुने भयो त तपाईँले।
अहिले आगो त अब बल्छ, संसदमा पुगेपछि हेर्नु होला नि, यो बाचा भयो मेरो, हो त नि।
त्यही त संसदमा आगो बाल्नु हुने भयो त। यहीँ यसरी आगो सलाई कोर्नै थालिसक्नुभयो अन्तर्वार्तामै।
त्यो पहिला झिल्को हुन्छ नि, अनि त्यसपछि के हुन्छ,
त्यसो भए लोकसिंह खड्काले काठमाडौँ 7बाट जित्ने पक्कापक्की जस्तै छ, रेकर्ड छ।
पक्का पक्की हेर्नु।
तपाईँ हार्नुभयो भने यो भिडियो त लिएर तपाईँको घरमा आउँछु।
फेरि आउनुहोस् आउनुहोस्, एकदम हाँसी खुसी साथ आउनुहोस्।
अब तपाईँको अर्को कुरा नि, यहाँ नचाहिने सामग्रीलाई रोक लगाउने र चाहिने सामानहरू देशमै उत्पादन गराउने वातावरण मिलाउने छु, के भन्नुभयो?
हजुर, जस्तो अब हामीलाई होइन यो छ नि, यो कम्प्युटर अहिले आवश्यक छ नि होइन, यो बत्ती हामी बनाउन सक्छौँ हो, यो छ नि के के चिज छ नि, कति चिज, जस्तो यो फुल पनि यो नक्कली, यो हामीलाई चाहिने चिज हो,
होइन, हामीलाई त सक्कली चाहिन्छ नि।
यो यसलाई रोक्नु पऱ्यो के, सक्कली चिज चाहियो, देशभित्रै उत्पादन हुन्छ। तपाईँ मलाई 6 महिना टाइम दिनुहोस्, म यो कम्प्युटर नेपालमा बनाइदिन्छु यसको आधा मोलमा।
ल ठिक छ।
मैले त्यस्तो सुन्नुहोस्, मैले किन भने मैले मेरो साथीहरूले भने हामी स्वतन्त्र लड्नेले सँग सल्लाह गऱ्यौँ, महावीर पुन्जीलाई पनि मतलब चुनाव लडाउनु पऱ्यो भनेपछि भाइहरू जानुभयो, साथीहरू जानुभयो, जानुभएपछि महावीरजीले के भन्नुभयो थाहा छ, मैले आजसम्म महावीर पुन जन्माउनु सकेको छैन, त्यस कारण म महावीर पुन जन्माएपछि म राजनीतिमा आउँछु भन्नुभयो। त्यस्तै मेरो विचारधारा भएको भाइ बहिनी होइन, नयाँ समाज सिर्जना गरेपछि एक पिरियड मात्रै एक यस्तो हुनुपर्छ भनेर देखाइदिन्छु।
सबै प्रकारका कारोबार तथा सरकारी सेवा अनलाइन बैङ्किङ मार्फत गर्नेछु। यो त सबैले अब त जबरजस्त पनि यो अनलाइन बैङ्किङ हुने अवस्थामा गइसकेछ
सुन्नुहोस् न, गरेको छ, सुन्नु न, तपाईँको टावर होला नि, तपाईँको टावर छ कि छैन यो कम्पनी चलाउनु छ?
छ।
तपाईँको त्यो कति मेगाहर्जको के के एमपी भन्छ, लगभग तपाईँको 100 राखौँ, तपाईँको चाहिँ मतलब 50 हाल्यो भने काम गर्छ? त्यो 100को 100 हुनु पऱ्यो, अझ बढी हुनु पऱ्यो। किन त सुन्नुहोस्, अब नक्कली सामान लिएर आएर बिजुलीको कुराहरू खम्बाहरूमा हेर्नुहोस् त, तपाईँको बिजुली मात्र दिएर हुन्छ, पड्किया छैन, डड्याम डड्याम।
ल
तपाईँको तार हेर्नुहोस् त, घरमा घरको तार हेर्नु,
गुणस्तरीय बनाउने तपाईँको कुरा छ। दक्ष विज्ञ र वैज्ञानिकहरूको सिप अनुसार सल्लाहकार समूह बनाई जनतामा अनुमोदन गराई कुनै पनि काम गर्ने गराउनेछु।
हेर्नुहोस्, विदेशमा बस्ने भाइ बहिनीहरूले र हामीलाई यदि अफर आयो भने तपाईँको 1 घन्टा 2 घन्टा राष्ट्रलाई दिन्छु भने चाहिँ अहिले यहाँ आएर काम गर्नु त पर्छ।
ल ठिक छ। विदेशी दलाल र यो छ महत्त्वपूर्ण एउटा, विदेशी दलाल र भ्रष्टहरूलाई पहिचान गरी सामाजिक बहिष्कार तथा न्यायको कठघरामा उभ्याउने। को हुन् विदेशी दलाल र भ्रष्टाचारी?
हेर्नुहोस्, यो नेपालमा कर्मचारी छैन कि, नेता छैन कि, व्यापारी छैन कि, सबै दलाल। इभन म भनिदिउँ नरिसाउनुहोस्, पत्रकारी क्षेत्रमा पनि धेरै जसो ठाउँमा बिग हाउस भन्ने जति जम्मै विदेशीको दलाल छ।
तपाईँको यो कन्सपिरेन्सी थ्योरी छ नि।
यो होइन, म प्रमाणित गरेर छोडिदिन्छु। 5 वर्ष अगाडि आउनेले अरबपति धन देखाउन सक्छ कहीँ? त्यो के हो, कहाँबाट आउँछ? यहाँ स्वतन्त्र भन्ने अहिले हेर्न जानुहोस्।
अर्को तपाईँसँग बडो चर्चामा रहेको तपाईँको पुस्तकको बारेमा त म कुरा गर्नेछु, त्योभन्दा अर्को एउटा महत्त्वपूर्ण कुरा दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्डका बारेमा तपाईँले अलिक फरक ढङ्गले र अलिक आक्रोशित ढङ्गले बोलिरहनु भएको छ। यहाँ पनि लेख्नु भएको छ, विभिन्न हत्याकाण्ड र बलात्कारलाई संसदमा दर्ता गराई अदालतमा पुर्याउन पहल गर्नेछु। के दरबार हत्याकाण्डको बारेमा के हो तपाईँको धारणा? किन बोलिरहनु भएको छ तपाईँ? आज आएर बोल्ने कुरा ठिक कि हिजोदेखि बोल्नु पर्थ्यो कि के हो?
अहिले यो टुकुचामा गाडी एउटा देखियो होइन, एउटा साहुको घरमा हो। त्यसै त्यहाँ टुकुचा खन्दा खन्दै कसैले भने यो गाडी हो होइन, गाडी हो, त्यो दरबारकै गाडी हो होइन, दरबारको हो, म प्रमाणित गरिदिन्छु, छोड्नुहोस् न होइन।
दरबारको गाडी हो भने, वीरेन्द्रको गाडी हो भने, वीरेन्द्रकै हो।
त्यो गाडी पुग्नुको धेरै कारण चाहिँ एउटा लिलामले पनि गएको छ भने उसँग डकुमेन्ट हुनुपर्छ होइन, होइन भने त्यो गाडीमा केही रहस्य छ, त्यहाँभित्रबाट हतियार पस्न पनि सक्छ, भाग्न पनि सक्छ भनेर मैले भनिदिएको। अर्को एउटा कुरो, दरबारमा हरेक राइटरले लेखे होइन, उहाँले लेख्नुभयो, तर कुकुर बारेमा लेखेको छैन।
के हो कुकुर भने?
कुकुर भनेको त्यहाँ दरबारको आफ्नो रानीको थियो, राजाको थियो, युवराजको थियो होइन, त्यो कुकुरहरू पहिल्यै हराइएको छ। त्यसको सुसारे खोज्दै गयो भने
त्यो कुकुर भने वीरेन्द्रको वंश विनाश हुनुभन्दा अगाडि नै हराइयो, अनि उहाँहरूले किन खोज्नु भएन?
अगाडि नै सकाप भयो। कसले? त्यही त त्यो राइटरले नै खोजेनन्, त्यो हत्याकाण्डमा भटभटे ग्रुपले नै खोजेन होइन। त्यो कुरामा पुग्यो भने सबै दरबार हत्याकाण्ड आउँछ भनेर मैले भनेको।
कुरो बुझ्नु भने त्यसपछि त्यो गाडी मात्रै होइन, धेरै चिज आउँछ। त्यो बेलामा म आज नयाँ कुरा खोलिदिन्छु, हुन त कसै कसैले भनि पनि सक्नु भएको होला, अझ नयाँ कुरा उहाँ म दर्शकहरूलाई सुनाइदिन्छु, सक्नुहुन्छ?
प्रज्वल शमशेरलाई भन्दा तपाईँको ज्यान खतरामा हुँदैन?
मलाई कसरी, मलाई मारेर धेरैचोटि आएको थियो। मैले अर्दली मुक्ति आन्दोलन चलाएको थिएँ कि यो व्यवस्था उसलाई तनाव गरिदिन्छु।
त्यो पनि गरिदिनुहुन्छ प्रमाणित? त्यो पनि प्रमाणित गरिदिनुहुन्छ? अनि निर्मला पन्त हत्याको बलात्कारको पनि कुरा गर्नुभयो,
त्यही त नि, बलात्कारको कुरा धेरै छ हो। ती
सुनिता नमिता पनि पत्ता लगाइदिनुहुन्छ?
तपाईँको म नाम भन्दिनँ अहिले होइन, भाग्लान् मर्लान् होइन, दुईजना मान्छे, एकजना मान्छेले भगाएर होइन, सैनिकले भगाएर त्यो जो अपराधी हो नि उसलाई एउटा कुनै जिल्लामा लगेको थियो।
कुन कसकोमा
सुन्नुहोस् न, उसको मुखभरि यहाँ चिथरिएको दाग थियो। अब मान्छे म अहिले भन्दिनँ, भाग्लान् मर्लान्।
होइन, कुन केसमा?
नुमिता के अनिताको केस छ नि, पोखरा हत्याकाण्ड, न सुनिता अमिताको, सुनिता र नमिताको काण्ड
सुनिता नमिता, नमिता यो पनि गरिदिनुहुन्छ, निर्मला पन्तको पनि गरिदिनुहुन्छ।
गरिदिन्छु
ल ठिक छ, यसका लागि पनि तपाईँले पठाउनु पर्ने बाध्यता छ काठमाडौँ 7 का मतदाता।
छ। एक होइन होइन होइन, हेर्नुहोस्, सुन्नु न,
त्यो भोट माग्नलाई तपाईँले यहाँ पब्लिक सेन्टिमेन्ट क्यास गर्न बार्गेनिङ गरिरहनु भएको छ, अथवा पब्लिकको तपाईँ यहाँनिर तपाईँले पब्लिकहरूमाथि चाहिँ अन्याय गरिरहनु भएको छ है। वास्तविकता खोल्नु भएन भने तपाईँको छाला काट्छन् फेरि।
छाला मात्रको होइन, मलाई तपाईँ चाहिँ म गुलेली दिन्छु, बम के अरे गोली दिन्छु होइन, हाने हुन्छ। ल
ल ठिक छ। विभिन्न हत्याकाण्ड यो भयो। चुस्त दुरुस्त प्रशासनका खातिर सबैको समस्यालाई आफ्नै ठानेर काम गर्ने गराउनेछु।
अब हेर्नुहोस्, मैले अघि नै भने पुलिस प्रशासनहरूमा होइन, यहाँ सचिवहरूसँग भेटिन्छ नि होइन, गफ भइरहन्छ, कुराकानी भइरहन्छ, हामीलाई गर्ने वातावरणै दिँदैन, चेन अफ कमान्ड नै यिनीहरूले टुटाइदिएका छन्, अघि नै भनिसकेँ मैले। त्यो वातावरण मैले गएर भन्छु।
वास्तविक जनता नै राष्ट्रको मालिक भएको हुँदा तिनलाई सार्वभौम मौलिक हकको गोरेटो कोर्दै राजमार्ग पुर्याउने उद्देश्यका साथ काम गर्ने गराउने।
अब यो मेन चुरो भनेको
यो त जम्मैले भन्छन् नि जनता सार्वभौम हुन्छन् भनेर।
साह्रो भयो, अघि नै भने मैले नागरिक सर्वोच्चताको कुरा गर्ने, जनताको टाउकोमा घन हान्ने, यो हुन्छ? घाँस बाँस कपास पनि छैन, स्वास्थ्य शिक्षा रोजगार पनि छैन।
भनेपछि लोक सिंहखडाले यो काम गर्छ, भगवान भएर आउँदैछ लोक सिंहखडा हो।
मैले त म भगवान् होइन, म दास भएर काम गर्छु। मैले भनेको छु, मालिक भनेको धनीलाई होइन, आफूलाई सम्झिनुपर्छ।
वृद्ध वृद्धालाई स्वास्थ्य जाँच र सामाजिक सुरक्षा भत्ता सहित तह मार्फत घर घरमा पुर्याउने व्यवस्था गर्नेछु। यो त सबैले गरिरहेछन्।
होइन, पुरा छैन, तपाईँ अन्यलमा पर्नु भएको छ, अझ राम्रोसँग पढ्नुहोस् त। पुरा छैनन्, पुरा छैन।
वृद्ध वृद्धालाई स्वास्थ्य जाँच र सामाजिक सुरक्षा भत्ता स्थानीय तह
स्वास्थ्य जाँच गर्छन्, स्वास्थ्य जाँच गर्छन् कुनै ठाउँमा? नयाँ हो यो।
तपाईँले गर्ने हो कि कागजमा लेख्ने हो?
मैले जनप्रतिनिधिहरूलाई राखेर
अब यस्तो त काङ्ग्रेस र एमाले माओवादीका घोषणापत्र हेर्ने भने त एकैछिन स्वर्ग गइन्छ।
त्यही त नि, उनीहरूको घोषणापत्रलाई त कसैले मानेको छैन। मैले पनि यो लगेर यसरी हेर्दाखेरि पढ्नुहोस् है भन्दा यसरी गरेँ धेरैले, मान्नुहोस् सत्य कुरा।
मैले त पढेरै सुनाइदिएँ नि आज, सबै मिडियामै पढेर सुनाइदिएँ तपाईँ।
त्यही त नि, मैले रिक्वेस्ट गरेँ अरूलाई, मैले आग्रह गरेँ यो एकचोटि पढिदिनुहोस्।
अब तपाईँको एउटा मालिकवाद भन्ने किताब पनि छ होइन?
हजुर हजुर।
अब यहाँनिर तपाईँले चाहिँ मालिकवाद भन्ने पुस्तक प्रकाशन गर्नुभएको छ। मालिकवादका प्रणेता तपाईँ यस पुस्तकमा खास खास के चाहिँ दिनुभएको छ? प्रणेता नै तपाईँ हो,
अब तपाईँ होइन, मैले पहिला सुरु अघि तपाईँले भन्नुभएको थियो विद्यार्थी बैङ्क होइन, अब यो विद्यार्थी बैङ्क भने के त भन्दाखेरि हाम्रो नेपालमा 80 लाख सरकारी स्कुलमा पनि केटाकेटी हुनुहुन्छ हो, लगभग पोहोर अलिकति अगाडि 72 लाख भन्ने डाटा थियो, अहिले 80 लाख, ए तलमाथि होला, केही फरक पर्दैन। 80 लाख केटाकेटीलाई तपाईँको उनीहरूको नाउँमा राज्यले एकपटक 25,000 रुपियाँ हालिदिने, 2 खर्ब चान्चुन लाग्छ।
मालिकवादको अर्थ भन्दै हुनुहुन्छ,
भन्दैछु। त्यसपछि सबै बराबर भयो कि भएन? एक पहिला हो 25,000 प्रत्येकको टाउकोमा हालिदिएपछि त्यो बैङ्कको मालिक भयो, त्यो बेच्न पाइँदैन। एक क्लासमा होइन पढ्ने केटाकेटीदेखि लिएर एमए पास गर्छ नि, उसँग कति धन हुन्छ? तपाईँ अमेरिका जानुहोस्, बेलायत जानुहोस्, त्यहाँको गोरेले एमए पास गर्दाखेरि $1 लाख उसलाई ऋण हुँदो रहेछ। जस्तो अहिले हामीलाई राष्ट्रिय ऋण लागेको छ नि, हामीले नखाए पनि होइन, यो कुरो त आउँछ नि, भ्रष्टहरूलाई चाहिँ कारवाही गर्दै गएपछि त्यो गोरेहरूलाई 1 लाख रुपियाँसम्म उनीहरूलाई घटीमा है ऋण पर्दो रहेछ। तर यो बैङ्क सुरु भयो भने नि 25 वर्षमा उसले एमए पास पनि गर्यो, गर्यो गरेन, तपाईँको एजमा त्यो 25 वर्ष लाग्यो होला या 23 वर्षमा गर्लान्। त्यो हुँदाखेरि उसँग ज्ञान पनि भयो, सिप पनि भयो, धन पनि भयो, अनि उसले रुनु पऱ्यो, आफै मालिक भयो।
आफै मालिक बन्ने,
अब त्यो बैङ्कले हो उनकै बाबुआमालाई काम दिलाउने, एक व्यक्ति एउटा पेसा, सानो डोको भन्छ नि, 25,000 50,000ले जस्तो नाम्लो कलेक्सन गर्लान्, त्यो अब डोको कलेक्सन गर्न गाउँघरको आफ्नो परिस्थिति कहाँ के के उब्जनी हुन्छ त्यो अनुसार उहाँहरूले अब तपाईँसँग 5 किलो करेला भयो बेच्न लाने कहाँ हो, त्यहाँ कलेक्टरहरू हुन्छन्, त्यहाँ अर्को हुन्छ फेरि त्यसले।
तपाईँले त स्वर्गलोकको कुरा गर्नुभयो, यहाँ कहिले भएन।
हेर्नु यो स्वर्गलोके सुन्नुहोस् न, त्यही त यिनीहरूले गरेन भने म अनसन बस्छु, के के गर्नुपर्छ। मैले भने नि यो काम सुरु भएन भने तपाईँको, मैले भने श्रीलङ्का बन्छ यो देश, यो नेताहरू चाहिँ।
ल ल ठिक छ, यो तपाईँले मालिकवादको पनि संक्षिप्त कुरा भनिदिनु भयो। तपाईँलाई ल भन्नु नि त, यसलाई संक्षिप्त गरेर भन्नुहोस् है।
अझ लामो कुरा गर्नु थियो त्यसको विषयमा। अब सुन्नुहोस् न, संक्षिप्त मैले भने त्यो बाबुआमाले नि सबैले काम पाउनुभयो हो, रोजगार चाहिँ मतलब बढ्न गयो नि त, विदेश जानु पऱ्यो परेन नि। अब तपाईँ विदेशमा बस्ने चाहिँ नागरिकलाई पनि त्यसमा हाल्न लगाउने, हाम्रो नेपालीहरू गएको छ नि हो। मैले 50,000ले एक सेयर, केटाकेटीले 25,000मा सेयर पाए, बाबुआमा उनले 50,000मा एक सेयर पाए, मेरो छोराछोरी यहाँ पढ्दैन नि, उसलाई 2 लाख बराबर एक सेयर, बुझ्नुभयो। तिनीहरूलाई भविष्यमा यहाँ फर्काउने बाटो गर्नु पऱ्यो हो। त्यो जोसँग ज्ञान छ, सिप छ, धन छ अहिले हो। अब अस्ति मैले राष्ट्र ब्याङ्कमा चाहिँ यो डलर सर्टेज हुन लाग्यो भनेपछि मैले भने 25,000देखि 1 लाख माग्नुहोस् हो, एक वर्षलाई उहाँले निःशुल्क दिनुहुन्छ हो। अनि त्यसपछि तपाईँको काम गर्ने वातावरण मिल्छ। दोहोरो नागरिकता दिनुहोस् न, यहाँ विदेशीलाई चाहिँ नागरिकता 5,000मा बेच्ने, यहाँ तपाईँको बच्चा गएको छ भने फर्केर आउँदाखेरि चाहिँ दोहोरो नागरिकता दिनु नहुने, पैसा आउँछ यहाँ। पैसा हेर्नुहोस् त, हरेक देशमा संसारमा पैसाको जहाँ आफ्नो देशमा पैसा आउने बाटो बनाइदिन्छ, हाम्रो त यहाँ पैसा आउने बाटो नै ब्लक गरिदिन्छ।
अब नि तपाईँको यो सबै पढे सबै हेर्दा कुरा गजब छ क्या, जादुको छडीले चाहिँ अब यहाँ छुँदा बित्तिकै यहाँ रामराज्य भइहाल्छ, स्वर्ग भइहाल्छ भन्ने छ, आशा गरौँ।
हजुर हजुर,
मलाई यहाँ यो सबै हेर्दाखेरि यो लेख्न त लेख्नुभयो, तर अहिले देशको अर्थतन्त्र टाँट पल्ट्या छ, अर्थतन्त्र सुधार्ने बारेमा अ पनि कहीँ देखिएन। त्यो अर्थतन्त्र नसुधारेर तपाईँले यो परिकल्पना गरेको कुरा यो टाँट पल्टेको अर्थतन्त्रमा कसरी सम्भव हुन्छ, यो किन लेख्नु भएन?
सुन्नुहोस् न, यहाँ जनताले तिरेको कर महँगो परिरहेछ, जनतालाई लुटेर खाने व्यक्तिहरू जुन छ नि माफिया तन्त्रबाट चलेको छ नि, त्यो उठाउन सक्नुहोस् न। तपाईँको अहिले चालु बजेट कति छ, 10-12 कति अरब छ, खराब छ हो। तपाईँ त्यो नदेखिने जुन लुटेर खान्छ नि, 10 ट्रक माला छ, एक ट्रकको पनि बिल छैन। त्यो खोज्यो भने मैले त्यहाँ उल्लेख गरेको छु किताबमा, कुरो बुझ्नु भएन कि त्यहाँ पढ्न नपाएर छोडेका विद्यार्थी छन् नि, तिनलाई पार्ट जब दिने हो, तिनले राष्ट्र र आफ्नो लागि पढ्नु पर्यो।
तपाईँले उल्लेख गर्नु भएन नि। ल ठिक छ, अब म अन्तिममा छु। यो कुरा अब जति गरे पनि तपाईँसँग नसकिने रहेछ, तपाईँ खाने नै रहेछ। फेरि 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 अर्को अर्को बसाइमा पनि हामी कुरा गर्नेछौँ।
होइन होइन,
यो राष्ट्रिय झन्डा भिरेर आउनु भएको छ, यो के किन भिर्नु भएको? यो बालेनले पनि राष्ट्रिय झन्डा भिरेर चुनाव जितेका थिए, सबै जिउ नै राष्ट्रिय झन्डाले छोप्नु भयो।
यो कुनै होइन, यो ढोङ बालेनको नाम नसुन्दाखेरि नै मैले के भनेको थिएँ भने तपाईँको जय नेपाल भन्दैमा काङ्ग्रेसीवाद हो, लाल सलाम भन्दैमा कम्युनिस्टवाद हो, यो वाद भनेको के हो? यो त पवित्रवाद हो नि, नेपालवाद पवित्रवाद हो।
नेपालवाद हो यो, जनतालाई यो पनि जनता किन्न खोजिरहनु भएको छ तपाईँ
तपाईँ सुन्नुहोस्, मैले जनता किन्न खोजेन, मैले किन चाहिँ मतलब ओढ्न थालेँ भने अमेरिकाको तपाईँको त्यो लिबर्टी चाहिँ टावर जहाँ छ त्यसको गेटमा नेपाली झन्डा छ, नपत्ता मेरो मोबाइलमा हेर्नुहोस्।
लिबर्टी टावर, त्यही भएर तपाईँले भिर्या हो।
होइन, अहिले त मतलब चाहिँ राष्ट्रियता भनेको कुरो के हो, जलाउन खोजेँ नि, सुन्नुहोस्, जलाउन खोजेँ नि, यो झन्डा फेर्नुपर्छ भने नि मैले त्यहाँ देखेपछि यो कुरा मैले जनतालाई भन्नुपर्छ भनेर मैले होइन, यो एउटा चाहिँ के अरे यो सधैँभरि यही सुन्नुहोस् न, यो सधैँभरि भिर्यो भने अपमान हुन्छ, कुरा बुझ्नुभयो।
तर चुनाव आउने बेला मात्रै किन भिर्ने, सधैँभरि भिर्नौ न। यही हो कि पब्लिकलाई।
मन्त्रीलाई त दिएको छ नि झन्डा, तर त्यो झन्डा भिरे अनुसार काम गर्नु पऱ्यो नि।
अब डोजरै चिन्ह चाहिँ किन, तपाईँको चिन्है डर लाग्दो।
अब हेर्नुहोस्,
बालेन दाईको डोजर आयो भनेर काठमाडौँमा मान्छे तर्सिने अवस्था छ, चिन्ह डोजर रोज्नु भएको छ, यो डोजर चाहिँ किन रोज्नुभयो?
यो भत्काउने होइन, डोजर भत्काउने होइन, परिवर्तनको बाहक हो, कुरो बुझ्नुभयो।
तपाईँले रोजेर पाउनुभयो कि खोजेर पाउनुभयो कि तपाईँलाई संयोग पर्यो?
अब अरूले के के खोज्दै गएको थिए, खोज्दै गएको थिए, पाएनन्, अरू नै रोजे, अनि मेरो पालामा डोजर पऱ्यो, मैले डोजर भन्ने।
अब डोजर चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 7 मा चुनावी प्रतिस्पर्धा बडो कडा छ, हामीले कुरा गरिहाल्यौँ। के भन्न चाहनुहुन्छ 7 नम्बरका मतदातालाई?
मैले त अब मेरा आदरणीय होइन मतदाताहरूलाई यहाँ मैले गर्न पर्ने कुरा त यहाँले सबै सोधिसक्नु भयो होइन, के नै बाँकी त्यही त नि भनिदिनु भयो होइन, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
अब केही नै बाँकी छैन नि, तपाईँको घोषणापत्र सबै अक्षर अक्षर गरियो।
अब मैले अघि नै भने विज्ञ भनेर आयो होला नि, मेरा पनि छोराहरू विज्ञ थियो, म त यहाँ फर्काउनुपर्छ भन्ने बाटोमा छु।
तपाईँको छोरा बाहिर हुनुहुन्छ, अनि छोरा बाहिर पठाएर नेपालमा बडो राष्ट्रवादको कुरा गरिरहनु भएको छ, छोरालाई यहीँ लाउनु न,
बाहिर हुन्छ मतलब दुईवटा त्यही त नि अस्ति आएको थियो त बात।
अस्ति आएर हुन्छ।
सुन्नुहोस् न, वातावरण मिलाउनु पऱ्यो बुवा भन्छन्, खै हावापानी मात्र वातावरण हो? के वातावरण छ तपाईँको? छ अरू चिजको वातावरण छ?
सामाजिक, राजनीतिक, धार्मिक, आर्थिक कुनै वातावरण छ त?
हामी त बसेकै छौँ त, हामी पनि कसैका छोरा हो।
तपाईँ बाध्य भएर बस्नु भयो, तपाईँ नाटकी गर्नुहुन्छ, तपाईँ पायो भने अहिले टिकट पायो भने अहिले उठ्नुहुन्छ, भिसा पायो भने। यस्तो ढोङ्गा कुरा गर्ने, ती बच्चाहरूलाई फर्काउनु पर्छ भन्ने वातावरण चाहिँ तयार गरौँ है भनेर लाग्दैछु म, बुझ्नुभयो?
अनि मतदातालाई के भन्नुहुन्छ?
अनि म भन्छु हाम्रा सबै तमाम होइन मतदाताहरूको छोराछोरी कहाँ छन् भन्ने ऊ त्यहाँ सोध्यो भने ऊ त्यो घरको फलाना ठाउँमा छ, फलाना, त्यो गर्वलाई तोडेर स्वदेश फर्काउने कार्यक्रम गरौँ।
गर्व हामीलाई त्यसैमा छ।
मेरा उद्देश्यहरू यहाँले सुन्नुभयो
मैले केही सोध्न छुटाएको छु भने तपाईँले भनौँ भनौँ लागे जस्तो, यो पत्रकारले सोध्दैन भन्ने लागे जस्तो केही कुरा छन् भने हो?
होइन, त्यो पछि कुरा गरौँ नि, यो मात्रै भेट होइन होला।
बडो बडो गजब लाग्यो तपाईँसँग कुराकानी।
हस्, धन्यवाद है।
तपाईँसँग यति कुराकानी गर्दा मैले यसरी कोट्याउँदा पो तपाईँले मजाले कुरा भन्न पाउनुभयो। म तपाईँको विपक्षी भएको होइन, फेरि म दर्शकलाई भन्न चाहन्छु, फेरि गाली खाने म हुन्छु।
होइन होइन,
यति राम्रो कुरा गर्दा गर्दै यो पत्रकार टेढे टेढे भयो भन्ला म कोट्टे।
तपाईँहरू कोट्याइदिनु मात्रै हुन्छ कि, तपाईँहरू कोट्याइदिनुहुन्छ, पुग्नुहोस् न जरासम्म भन्न खोजेँ। म पनि अहिले राजनीतिको आम मतदाताले के भन्छु, म जरा भइदिन्छु, हेर्नुहोस् यो जरा कस्तो हुन्छ।
हस्, यहाँलाई अग्रिम शुभकामना छ।
हस्
काठमाडौँ 7बाट माननीय भनेर आउनुहोस्, फेरि माननीय भनेपछि यो ठाउँमा बसेर कुराकानी गर्न पाऊँ।
हस्, धन्यवाद। हस् हस्, मेरो जनता दरबारलाई यहाँ म बोलाउँछु यहाँलाई है।
यहाँलाई अग्रिम शुभकामना। हस्, समय र संवादका लागि हार्दिक धन्यवाद।
हस्